झापाका किसानले हिउँदे बाली नलगाएको वर्षौं भयो। छेउमा कन्काई सिँचाइ व्यवस्थापन कार्यालयद्वारा निर्मित पानीको नहर छ, तर यो नहरमा हिउँदमा पानी आउँदैन, जसका कारण यस क्षेत्रका किसानले दुई बाली खेती गर्न सकेका छैनन्। 8000 हेक्टर क्षेत्रफलमा फैलिएको कन्काई सिँचाइ व्यवस्था कार्यालयको क्षेत्रमा 7000 हेक्टर क्षेत्रफल मात्र सिंचित जमिन छ। 125 किलोमिटर लामो 287वटा शाखा, 74 किलोमिटर लामो 22वटा शाखा र 36 किलोमिटर लामो 3वटा मूल नहर भएको भए पनि यहाँ बर्खाको समयमा आउने पानीलाई भण्डारण गरेर राख्ने स्थानको अभाव भएका कारण पर्याप्त पानी वितरण गर्न नसकिएको कन्काई नहर जल उपभोक्ता संस्थाले जनाएको छ।
ठुलो लगानीमा त्यसलाई ड्याम बनाएर एक त्यो चाहिँ तपाईँको हाम्रो हाइवेदेखि उत्तरपट्टि अलि धेरै भूभागलाई चाहिँ एउटा ड्यामको व्यवस्था, बाँध व्यवस्था गरेर चाहिँ गर्न सकिन्छ। त्यसको सम्भाव्यता अध्ययनसम्म चाहिँ सुरु भएको थियो र त्यो चाहिँ अब धेरै खर्चिलो भएको कारणले गर्दाखेरि त्यो एकचोटि प्रोसेस सुरु भयो, त्यो बिचमै त्यत्तिकै अलमल भएर रहिरहेको छ।
कन्काईमाई नदीको पानीलाई विभिन्न नहर बनाई झापाको शिवशक्ताक्षी नगरपालिकाको वडा नम्बर 1, 8 र 11 बाहेक 8वटै वडा, कमल गाउँपालिकाको वडा नम्बर 1 र गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 9 मा मात्र सिँचाइको नहर पुर्याइएको छ। तर यी नहरमा सधैँ पानी बग्दैन। सुक्खा समयमा 7.7 क्युमेक्स पानीको बहाव हुने र बर्खाको समयमा बढेर 5200 क्युमेक्स प्रति सेकेन्ड पानी बहाव हुने गर्छ।
हामीले वर्षेनी आफ्नो सिंचित क्षेत्रभित्र 12 महिना पानी लगाउनलाई हामीले स्टोरेजको व्यवस्था गर्न सक्यौँ भने हाम्रो सिंचित क्षेत्रफल लगायत झापाको अरू क्षेत्रफलमा पनि त्यो पानीले चाहिँ 12 महिना सिँचाइ सुविधा पुर्याउन सक्थ्यो र 12 महिना हामीले सिँचाइ सुविधा पुर्याउन सक्यो भने हाम्रो कृषि उत्पादन र उत्पादकत्वमा पनि वृद्धि हुनेछ।
कन्काई सिँचाइ व्यवस्था कार्यालयको सिंचित क्षेत्रमा मात्र सबै किसानले दुवै बाली खेती गर्ने हो भने 3.5 क्युमेक्स अर्थात् प्रति सेकेन्ड 35,000 लिटर पानीको अपुग हुने कार्यालयले जनाएको छ। अहिले प्रति सेकेन्ड 5500 लिटर मात्र पानी वितरण भइरहेको छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।